यसरी।
ए आमा हो, कत्रो कत्रो आलु हो आमा।
लागि रेडी पारिसक्यो, तपाईँको नम्बर पठाइदिनु, ठेगाना पठाइदिनु भनेको भने।
हामी एउटा यस्तो कठोर निर्णय गर्दैछौँ होइन। Thank you so much यस्तो राम्रो गिफ्टको लागि। पैसाले चाहिँ के गर्ने?
तपाईँ जे किन्नु मलाई किन्नु।
आम्मै। कसलाई के खाने क्या धन्दा छ लाजे मर्दो।
बेहुला बेहुली कन्या चाहिँ छुट्टै जाने सानो।
अहिले मलाई सम्झाउनु है।
By by.
हेलो नमस्ते साथीहरू, एकदम धेरै धेरै स्वागत छ है। फेरि म चाहिँ यहाँ आलु खन्नलाई हतियार बोकेर आइसकेको छु होइन। आलु छ कतरा कतरा, यसपालि त राम्रै छैन नि त आलु त कहाँ। अनि त्यहाँ लगाएर अहिले चाहिँ हाम्रो चाहिँ सबैजना मम्मी बाबा हामी बुढाबुढी चाहिँ उ गर्न आलु खन्न आएको। अनि अरूले पनि खन्ने भन्नुभयो। अब फेरि पानी पर्न पर्न पो नि त ला नि त, बोट पनि ऊ मरेर पैँयालै भइसक्यो। अब आलु कत्रो कत्रो भेट्टा भन्ने कुरो हो। आलुको आमा भन्दा नि बच्चा ठुल्ठुलो छ होला के को। ए बच्चा ठुल्ठुलो रे हो त नि, बच्चाभन्दा आमै अझै पनि मोटाइरह होला। ल साथीहरू, हाम्रो आलुको बिजोग हेर्नु होला है तपाईँहरू पनि। मुसाले खनेर त्यही माथि खै ए निकै ठुल्ठुलो फलेछ त आलु त। त्यतापट्टि नि के के हो तपाईँहरूले भनेको थियो यो झ्याउ काम हुन्छ। अहिले मकै कसले दोहोऱ्याएर हिँड्दो रहेछ? ऊ
यो यत्रो त के टिप्ने यो भने? के टिप्ने यो?
खै आलु टिप्ने खै मम्मी बरा के फलिया त नि यस्तो, यो केही फलेकै छैन। अनि मम्मीले चाहिँ यता मकै हाल्दै हुनुहुन्छ। यहाँ पनि पारा त्यही होला आलुको, एक बोरा त आउँछ होला। एक बोरालाई ट्र्याक्टरमा हालेर लिएर जाने। मुला एक बोरा आउँछ होला, आलु एक बोरा होइन सानो। ल त ल, उयो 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 बोट अलि राम्रो बोट खन्नु त कतिको रहेछ त। ल आलु त यी माउबुरु अझै पनि मोटै छ।
माउ यत्रो छ बच्चाहरूलाई।
यो छरछरीलाई खानै दिएन चाहिँ, स्याहारै पुगेन चाहिँ यो छरछरीलाई।
के सबै
के देखाउनु छ र साथीहरू यो आलुको बिजोग। हेर्नु त मामी कत्रोबाट आलु। ल
यो त
उही कहाँ हो विकल, एउटा ठुलो रोपेको थिएँ नि मैले।
ल फलेकै त्यति रहेछ। ल ल है साथीहरू, यो चाहिँ अलि राम्रो होला जस्तो छ। ए यो त आमा हेर्नु त मम्मी, यो त फेरि ए यो त यस्तो काइता फल्यो नि आलु त।
अलि भरल्लै माटो भएको ठाउँ परेछ कि यो अठरट्ट भएको के माटो के भएको कि
देख्न सक्नुहुन्छ काइता छ नि फेरि यो त आलु त। ल जिन्दगीमा सबैभन्दा राम्रो आलुको बोट भेट्यो तिमी नै हो।
आलुको गेडा रहेछ।
थिएन। अनि यो आलु लगाएर चाहिँ घरमा के गर्ने? यो यो यो
उसिनेर खाने।
यो त दाल यो त दालमा नि पाक्दैन, दालमा नि भेटाउँदैन, मासुको गेडा भन्दा नि सानो यो त।
घुलुत घुलुत निक्लिने, चबाउनु पर्दैन, खुलुत खुलुत।
अँ बाबातिर चाहिँ कस्तो हो कुनि? बाबातिर नि त्यस्तै हो। आम्मा यो त दामी छ नि फेरि आलु त। ऊ।
ए यस्तो यो त यस्तो त दामी छ नि भने आलु त यत्तिकै मन फल्यो नि भइहाल्यो नि होइन। देख्न सक्नुहुन्छ कुनैबाट त यस्तो राम्रो छ। अब अनि म फेरि एकछिनपछि उता कान्छी सासु भाटीमा जान्छु। या आमा हो, या बाउधरि आएछ, सबजना आएछ आलु खन्नलाई। त्यो बुढाबुढीधरि आइपुगेछ आलु खन्नलाई त। त्यहाँ कति के के छ हेर्न जानु नि।
यहाँ यसपालि पानी के लाउने हो दुलो।
केरो देख्न सक्नुहुन्छ।
बोटे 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 बोटे।
अब म चाहिँ उता विमला काकीको खेतमा क्या आलु लगाएको ठाउँमा हेर्न जान्छु। त्यहाँ चाहिँ बोट पनि यस्तो राम्रो थियो क्या, आलु पनि पकाइ नै गजबकै होला। हाम्रो त खासै राम्रो भएन यसपालि, राम्रै भएन आलु। है धेरै विमला काकीको त
ल ठुल्ठुलो फलेको
राम्रो छ। ए के भने होला ऊ हेर्नु त कस्तरी फल्यो है
ल है, ल ल ल हेर्नु है हाम्रो बारीको आलु।
हाम्रो बारी उसको।
ल ल ल ल ल ए पटिलो पटिलो बढ्ने बेला नै है।
अनि हेर्नु त ऊ पटिलो पटिलो छ भने।
यत्रो यत्रो फल्या रहेछ गाई हो मेरो बारीमा आलु त।
अनि बाउनी आज खन्न आउनु भएको आलु।
आलु नभएर बाउनी आज खन्न आइदिनु भयो।
होइन बोट त अत्ताकालै राम्रो हो नि त भने।
हो त भने बोट त खोइ गेडा नभए है यस्तो उ छ है, बोट मात्रै ठुलो।
हेर कस्तो सर्लक सर्लक राम्रो। यो के बानी? इस
के थाहा यस्तो भएको त नि कोही कोही कुहिन लाग्यो के हो, के भएको पानी लगाइदिए पानी लगाइदिए लगाइदिए के नलाए खन्नलाई म त
यो चिसो भएर उ भयो होला। त्यो पानी नै परेको परै गर्छ यहाँ त, पानी ल्याइदिया ल्याइदिए गर्छ। आमा त
फल्न त फल्यो सानो सानो नबढे क्या हो।
ए ठुल्ठुलो नि यत्रो यत्रो नि छ नि भने आलु त सर्लक सर्लकै ठुलो।
कोही कोही त ठुल्ठुलै छ, कोही कोही चाहिँ
ए आलु
आलु लो। ए विमला काकीको बारीको आलु ल ल हेर्नु होला है।
साथीहरू आलु ठुल्ठुलो अनि तपाईँको त सर्लक सर्लक परेको। यहाँ त झन् यो लबवाला आलु छ,
ल ल आलु ल ल बोला आलु फल।
लबवाला आलु छ।
हामी अहिले खन्दैन भन्ने अनि सिजन हुन्छ नि,
कसले तपाईँले निधो दिएको थियो? तपाईँले मैले बिहान सोधेँ होइन आउँछ आउँदैन भन्दाखेरि के भने? कति नै आउने रहेछ नि।
सँगै आउनु हुन्थ्यो नि त। ए आलु त ठुल्ठुलो हुनै रहेछ, हुनै बिर्सेछ, ठुलो आलु हुनै बिर्सेछ,
आउनु अरू दिदी, आउनु त कम त राम्रो, त्यता जाउँला के?
बढ्नै बिर्सेछ आलु।
आउनु न यता पहिले, अनि त्यता जाउँला भने। क्या गरी गरे क्या यो मान्छेले त भने भयाभरको आलु देखेन त झन्।
ए यता यता यस्तो विधि ए म देखाइदिन्छ।
हेर्नु त विमला काकी यो आलु लिएर जानुपर्छ क्या हो?
यो आलु नै आगुमलाई बिउ है,
म त जस्ता तस्तै रोपेँ आलु त के भएको यहाँ? कुहियो के होइन?
कुही नपर्ने है,
यस्तो भयो क्या यो कुइनला हो क्या यो किराले खाएन।
कुही लगाइसकेछ।
छिटो नै है राखेर नि फेरि सबैले खनेपछि त बाँदर आउँछ होला, फेरि कसले कुटिदिन्छ।
ओहो आलु भन्नु
हेर्नु आलु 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 बिमलाको आलु आलु बिमलाको आलु।
आलु आयो आलु, आलु
के भिडियो
के विधि यो एउटा बोट छ आलु।
के विधि एउटा बट्टा के विधि फल्यो।
हेर्नु त, हेर्नु त हर्दी कस्तो खाले आलु फल्यो हो, लब आलु फलेछ।
यो त होइन नयाँ नेपालले बनाएको क्या हो,
नयाँ नेपालीले बनायो आलु फलायो।
खालि नयाँ नेपाल तपाईँलाई जर केही भन्न आउँदैन अरे।
नयाँ सरकार
नयाँ सरकार नयाँ नेपाल हो
नेपालै जस्तो त हो नयाँ नेपाल।
अँ हो
नयाँ नेपाल।
तिमीहरू बुझ्दैन।
हो हरदिदीले बुझ्नुहुन्छ।
हो नि
चाउचाउ लिएर आमा हामीले नि
हेर्नु है साथीहरू, यस्तो हो नि नयाँ ऊ भने यी सास चिनेको।
नयाँ सरकार भने यस्तो।
नयाँ सरकार।
ए हेर्नु त, ए आमा हो, हेर्नु त, हेर्नु त हरदिदी, आमा आमा हो ओ ए ओहो हो
ओहो हो ओहो हो बिमला त
रोप्या भन्दा नि कत्रो ठुल्ठुलो फले, रोप्या यत्रो रोप्या, हेर त यत्रो रोपेर त्यत्रो फले जम्मा।
ए आमा हो। हेर्नु त, यो चाहिँ के हो नि फेरि? यो आलु होइन, यो के हो? नफलेको हो यो?
म त सबैले भन्दा चाँडै यिनीहरूभन्दा पहिले भ्याएर जान्छु म त घर।
ए अँ हामी आइदिए, अब हामी जान्छौँ अनि।
कस्तो रहेछ, कस्तो मान्छे रहेछ। म त
आलु त राम्रो के
हेर न कस्तो मजाले फलेको।
अब यहाँ ए आमा हो, कसरी फल्या रहेछ त यहाँ त।
हेर्नु कस्तो राम्रो फल्यो हेर्नु त आलु। यस्तो भयो भने त यस्तो खन्न मन लाग्छ कि।
यस्तो भयो नि।
अनि ओह्रालो ओह्रालो आमा आमा हो।
फेरि हेर त यहाँ सुरबल सुरबल देखेको, फेरि तिमी त भरे हालिहाल्छौ।
हाल्यो अनि भिडियो गर्ने नै, अनि त्यो भिडियो हाल्ने हो त।
हे बिजु के गर्नु होला?
उयो निकाल्नु न, यो नि कस्तो राम्रो।
मलाई काट है, मलाई काट।
तपाईँलाई कहाँ काटौँ, कहाँ काटौँ भन्नु? आमा त कसरी फलेर रहेछ त।
हरि
यो कसको हो नि?
यो आशाको भाउजू।
हरिदिदी तपाईँ यो ड्याङमा बस्नु न, यो ड्याङमा बस्नु न, हेर्नु त कस्तो छ।
फोटो कट्टु। दिदी
आमा
धेरै।
पल पऱ्यो होला नि फेरि।
हेर्नु त आमा कत्रो कत्रो आलु फलेर रहेछ बाबै।
कस्तो मजाले फल्यो यहाँ त खोरेर गएछ बाँदरले चाहिँ।
यता गर।
1 2 3। आमा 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 ओहो हो, ए हे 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 ए हे हे, लो लो हेर्नु त।
होइन,
आमा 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 आमा
सँगै ला हो भने एकै दिनमा ला हो।
मोल पुगे एकै दिन ला हो नि भने, एकै दिन ला हो मोल पुगिसक्यो यहाँ बेसकान कुखुरा कोसारो पाखान त
आमा
हामी अलि धेरै हाल्नु पर्दो रहेछ मोल।
हेर
यसरी यो नि हुन्छ नि यतिको त।
एक बोरा मोल त्यो त उहुले होइन, मैले छिपे होइन।
ल हे ल आमा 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 ओहो लो भो।
यो
आलु फुले आलु फुले।
म त यहाँको आलु हेरेर त कहाँ आफ्नो आलु त आँखा लाग्छ त नि, म त जान्छु बरु हेर्दिनँ।
उसो पो दुई बोरा खनिसकेको छु।
अँ खने, दुई बोरा खने।
खै हेर्न जाने
म त जुन राम्रो पर्छ त्यही निकालेर गइदिन्छु यहाँ पनि।
ऊ त्यहाँ हेर्नु त, ऊ त्यो झ्यासले पुग्यो ठाउँमा जानु त कत्रो थुप्रो छ। एउटा बोटको आलु खनेर त्यहाँ थुप्रो लगाइदिएर गएको
कसले किन
ओहो
अझै 2-4 दिन पछि खन्न पाएको।
ओहो हे आलु त,
छिपे रहेन त आलु त।
जुरुक्क उचाल्नु त।
ओहो आलु त, ओहो आलु त के हो यो? यो आलु होइन यो, छ्या के फल्या हो?
होइन यस्तो आलु नि होइन, फल्नु त फले, ठुलो हुन पाएन क्या यो आलु है, अझै ठुलो हुन्थ्यो होला नि।
हेर्नु त नानी, हेर्नु।
हेर बरल बरल आलु त।
के अरे आशाले उ गरेको मकै लान्छ, सानो हुन्छ नि। हुन त बारीको यो सँगै यता साउनमा रोप्छ के, एकैचोटि पाक्छ।
बाल्टी लिएर नि सजिलो हुन्छ कि हालेर
ए
बाल्टी ल्याइएन पनि।
यसमा चाहिँ फेरि बोट मात्रै रहेछ कि।
बोट मात्रै रहेछ। ल ल ल ल ल म जान्छु यो अर्काको आलु।
त्यही बोरा बोरामा
ए आमा हो, यो के हो विमला काकी? यो आलु होइन नि, हेर्नु त, यो आलु होइन नि।
त्यही भएर माटै भक्लक बनाएको त आलुले, ठुलो आलु भने
अनि यो आलु होइन नि, हे यो आलु होइन नि। ए यो आलु होइन नि, यो आलु होइन,
के विधि फल्यो, कत्रो ठुल्ठुलो हो त। हेर त यहाँ त झन्
यो आलु होइन नि यो। यो आमा आमा यो त दरौदी फाट बराबर भइहाल्यो नि।
डराउँदै जस्तै फल्यो
अनि
हेर त यस्तरी।
ए आमा हो,
ए हो,
प्रकाशहरू नि दङ पर्छ ल।
यहाँ त
ए आमा हो, के हो यो?
हेर्दी हेरी हेर्छ नि त।
ए आमा हो, ओ सानो हेर्न आउनु न, कत्रो कत्रो फल्या हो।
यहाँ त यहाँ
ए आमा,
ओ बुहारी, एउटै आशाको आलु, प्रकाश साहुको आलु।
लो लो लो, ए आमा हो।
अलि धेरै मल दिन्छन् कि हामीलाई पनि।
प्रकाश साहुको आलु मोल हालेर त
यो त मधु काकीको होला नि।
होइन यसो भने मधु दिदीले जहाँको ठुलो गेडा छ त्यहीँको आशा दिदीलाई दिनु भन्नु।
होइन, जुन ठुलो छ त्यही दिने भनेको
हो, ऊ त्यो उयो उयो यो बोट नि खनौँ न, हेर्नु न काकी।
यो त छैन ठुलो होला, बाहिर बाहिर निक्लेको यो त
ए किन नहुने?
धेरै फल्ने सानो हो यो, धेरै बाक्लो बाहिर बाहिर नि यस्तरी।
आमा आमा आलु त यो पो हो त। ल भन्नु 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 यत्तिकै राख्ने।
गेडा त एउटा पनि छैन होला बाबा।
तर फल्दो रहेछ है यहाँको माटोमा नि आलु
आलु त फलिरहेछ। आगो अलि बेलै माथि लगाएर अलि धेरै मोल हालेर आगो त आउने कि धेरै मोल ल्याएर
अलि धेरै मोल म सल्लाह गरेर अलि धेरै चाँडै नै मोल लिएर आउने।
यसो गर्ने क्या, अब 3 किलो आलु छ भने एक बोरा मल, 2 बोरा मल हालिदिने क्या, मल र ऊ बराबर।
हेर आलु, ए आमा हो,
जमुना ठुलो मम्मीहरूको त गाईबस्तु मोल हाले हो नि त, त्यही भएर अलिक कम भएको।
हेर
यो त फेरि कोत्रे पनि भएको छैन है।
कत्रो कत्रो आलु हो, आमा आमा हो। ल हाम्रो चाहिँ आलु खनेर भ्याइयो कि अरूको चाहिँ किन
म चल्दिनँ, म बजार जान्छु, तिमी रोसा त ठिक्क हुन्छ, म खाजा पनि बोकेर आउँछु।
खाजा पनि बोकेर आउँछ, अनि ड्राइभरलाई पनि गर्छ भन्छ। अनि ध्यान लगाएर माथि अरू खन्ने टोलीहरू खन्दै हुनुहुन्छ, अनि अरूको त भ्याएन नि त। यता ठुलो मम्मी पनि खन्दैछ, कति हो के हो। त्यहाँ ठुलो मम्मीको चाहिँ म हेर्न पनि गएको छैन है।
अब हामी चाहिँ तोरी ओसार्न पर्यो। पानी पऱ्यो भने त दिमाग खराब पो हुन्छ त साथीहरू। त्यही भएर यो उ गर्ने खालको त गर्नु पऱ्यो नि। खेती भित्रिनुलाई त भित्रिने बेला त ख्याल गर्नु पऱ्यो नि गर्न त।
फेरि हो जस्तो अध्याय ल।
यो दिदीहरू आउने नै ढिलो आएको क्या घरबाट।
यो बिमाला मान्छे कता होला?
त्यहाँ मलमाथि बस्नु को हो त?
छैन।
आएन आज त सोधेन।
के भन्छ?
चार बज्न आएन।
घर चाहिँ जानु पऱ्यो नि त।
झ्याउ काम गर्यो यो लीला दिदीले बाउला अरे लौ नै।
अनि यहाँ त फेरि मेसेज खन्न पर्यो नि त, मकै छर्या रहेछ र।
अँ, मकै छर्दैछ नि।
है तेरिका त्यसै भङ भङ उखालिदिएर हरि दिदीको आलु।
मलाई हेप्छन् गाडी, मलाई हेप्छन् यो बुहारी।
भइहाल्छ।
हेप्छन् मलाई। हेप्छन्।
लुसुमुन्ड्रीहरू कति बेर लाग्छ तँ? हामी घाँस भएको भारी पुऱ्याएर आइसक्यो, तै भ्याउँदैन यत्रो पाँचजनाले।
क्या कति
अनि बोरा नि यति हो फेरि।
अनि यही त नि बाटोमा।
यही त हो, हामीले ल्याएर दिएन।
खाइरहेको भुत्रोको चटपट खाने।
कस्तो छ होला है हरि दिदीको नि राम्रो छ त। ए
भुजा खाने।
होला विमला काकी अघि वा विमलाको आलु भनेको थियो नि, तपाईँ नि हरिको आलु भन्नु न।
आलु हो कि सान्दाइको? सान्दाइको आलु।
म त चप्पलै रोपेर आइहाल्नु नि।
किन पाएन?
एउटा मात्र त्यो बाटोमा लिएर आइहाल्छु।
पाएन अझै।
खाऊ त्यो खाएको मान्छे के गर्नु ओसार्न गएको नि खाँदैन।
यो ठोका। यो घाँस पनि
कस्तो भिडियो गर्नु नि लड्नु भएछ फेरि। सक्दैन के भने?
भिडियो गर्छ अनि म।
उचालो मुचालो।
यो मान्छे पनि के अरे हो होइन, यो घोसला भन्ने के भने यस्तो
कोहीलाई के को धन्दा, कोहीलाई के को खानेको धन्दा छ। लाजे मर्दो खालि आउनु पर्छ नि त चाँडै नै काम गर्नलाई।
धन्दा कसैलाई खाना धन्दा घर
यो विमला घाँस त उतिर आएर गोठतिर झार्नुपर्छ है यो त।
एउटा मुठा मलाई साटु, तिम्रो बाख्रालाई म सालिदिन्छु, एउटा मुठा म भैँसीलाई ल्याउ यो।
खाजा खायो होला नि मजाले।
चटमट चटमट सिँगै घर
ल ल हरदिदी तपाईँ पनि जानु ल। ऊ सानोले चाहिँ उ गरिदिन्छ, तानिदिन्छ उ यहाँबाट। ओ सानो हरदिदीलाई तानिदिनु रे। सकिहाल्छ नि। यहाँमा हो ट्र्याक्टरमा मान्छे क्या यो जन्ती क्या जस्तो। हामी बेहुला बेहुली कन्या छुट्टै जाने सानो सब जन्ती। आउनु अगाडि अगाडि बेहुला बेहुली जानुपर्छ आउनु। अनि नयाँ बिहा यी कन्या नि यहाँ छ है।
अनि
हिँडेर जानु को भयो त फेरि? तपाईँ चाहिँ? तिमीहरू
पाउनु न, बेहुला झर्ने हो, हामी छुट्टै जाने हो। झर्नु नि छिटो, के हेरिरहेको?
तपाईँ जानु नजाने?
अँ पहिले बेहुला बेहुली कन्या जाने हो, अनि बल्ल जन्ती आउने हो क्या। जान्न छिटो, बाई बाई गर्नु नि त, बाई बाई। सो हामी चाहिँ घर आइपुगिसकेका छौँ होइन साथीहरू। अनि म जस्तो टाउको दुखिरहेको क्या। अनि फेरि के अरे नाम के भन्छ, सबै त्यो काठहरू अब त्यो आलुहरू सबै कुराहरू गऱ्यो नि त। यसपालि चाहिँ आलु राम्रो भएन हौ है सानो। पोहोर परार हेर्दा यसपालि आलु राम्रो नभए है अन्त
यो त पनि छैन।
अन्त नि यत्रो यत्रो आलु पनि क्या। हामी एउटा यस्तो कठोर निर्णय गर्दैछौँ होइन, यस्तो निर्णय क्या अब भनौँ न, अब कति यति यति गरेर राखेको। ल बस यहाँ बस, के गर्ने रे अहिले?
खुद्रुके फुटाउने।
उसलाई चाहिँ पुरा एक्साइटेड छ क्या होइन, खुद्रुके फुटाउनु भनेर। अनि हामी पनि एक्साइटेड त छैनौँ, हामी एकदम दुखी छौँ। के अरे हामी त्यति धेरै खुसी छैनौँ। यो गर्दा गर्दा भनौँ न हुन्छ नि त, यताउति व्यवहारहरू सबै थोक यताउति होइन, गर्दा गर्दा कुनै बेला फाइनेन्सियल अब भनौँ न आर्थिक अवस्था अलिक पुग्न पनि सक्दैन। अनि फेरि के पनि हो भने नानीले अस्ति नै फुटाम फुटाम भनी पनि राखेको थियो। अब हेरौँ न कति भयो सेभिङ भनेर, खासै धेरै त छैन भएको, तर पनि हेर्न मन लाग्यो। अब हुन्छ नि, अब हामी व्यवहारमा परेको मान्छेलाई थाहा हुन्छ यस्तो कुराहरू, के गर्दा कसो गर्दा अब के के गर्दा ऊ नै हुँदैन क्या। अनि त्यही भएर अब फुटाइदिउँ न त खुद्रुकी कति रहेछ के रहेछ। अनि अब नानीकै सेभिङ हो, नानीलाई सेभिङ गरिदिने भन्ने भयो। यो नानीको हामीले कहिलेदेखि सेभिङ गरेको?
कुनै
कति, एक वर्ष भयो?
नानीको लागि, नानीको सेभिङ गरेपछि नानीलाई नै होस् भन्ने भनेको। अब के व्यवहार हामी किरेको जातिले गर्दाखेरि
यस्तै छ के अनि यस्तै छ। लु लु यता सुन न छोरो, तिम्रो यो सेभिङको पैसाले के गर्ने रे हामीले? के गर्ने रे ल भन? के गर्ने रे यसको पैसाले?
यसको पैसाले उसलाई खाट किन्ने।
खाट किन्ने? कसलाई खाट?
आप्पा मम्मी
कसलाई खाट चाहियो त नि?
एकजना पनि हुन्छ।
हो भन न, साँच्चै भन, यो पैसा खुद्रीको पैसाले चाहिँ के गर्ने?
तपाईँ जे किन्नु मन लाग्यो किन्नु।
आम्मै त हो, जे गर्नु मन लाग्यो त्यही गर्ने रे।
मारो
मारो
होइन नि सानो, के भने के यो पैसाले के गर्नु भनेको? तपाईँहरूलाई जे गर्नु मन लाग्यो त्यही गर्नु रे क्या, जे किन्नु मन लाग्यो त्यही किन्नु रे क्या।
लिनु न,
त्यही के नि।
यो त किलो फुटाउँदैन क्या।
बाबा यो के हो?
छ्या।
पैसा पैसा
पैसा गया। हजारको नोट, हजारको नोट।
छैन पैसा।
यो हात्ती हो क्या? यो हात्ती हो, हात्ती, हात्ती, हात्ती।
यामा हो,
पैसा पैसा गया।
यामा हो, फुटाएरै छाड्यो है।
छाड्यो।
हेर्न सक्नुहुन्छ साथीहरू, नानीको सेभिङ भने जम्मा यति हो होइन, यहाँ धेरै नै छैन, यो 1000 धेरै नै होइन, यो 500 नि धेरै छैन, यो 100 भयो, 50को 20 10 5को ढ्याक पैसा त छैन।
यसमा
यो पैसाले के गर्ने भन्दैन, फेरि फेरि भनिदियो नि, तिम्रो पैसा हो नि त, के गर्ने भनिदियो यो पैसाले?
यो पैसाले
अँ
तपाईँहरू जे किन्नु मन लाग्यो किन्नु।
अँ हो हो ड्याडी हो
खै खै
हो। ल फाइनल्ली ल ल नानीले नि बेसरी पहिलेदेखि नै फुटाउने नि भनिराखेको थियो, अनि फेरि अब सबै कुरा जुरेको एकैचोटि जुरेको, त्यही भएर पनि हो। मलाई यस्तो टाउको दुखिरहेको क्या, लक्ष्मी सुते पनि उठे पनि अब यो चिजलाई चाहिँ यो लक्ष्मी त जुन बेला पनि उठ्नै पर्छ क्या, सुतिरहेर पाउँदैन, आराम गर्नै पाउँदैन यो लक्ष्मी। धनी भयो रे धनी, धनी हो गया रे धनी, निलो पैसाले धनी भए। तिमी कुन पैसाले?
सेतो पैसाले धनी गया।
ल राखौँ राखौँ पैसा ल।
अरे यहाँ गोरीले मलाई किन बोलायो भनेर आउँदै थिएँ कि होइन, पुरा यहाँ चाहिँ हाम्रो लागि गिफ्ट रहेछ, तर फुटेछ यार। Thank you so much यार।
के हो नाम?
आमामामा कति राम्रो आऊ हो आमा, हामी त कति मान्छे, ओइ मान्छे म त कति, ओहो तुलसी खत्री राणा।
नाम के हो के हो नाम? तुलसी खत्री राणा सुर्खेतबाट अस्ति नै देख्यो कि भो भन्दा पनि मैले तपाईँहरूको लागि रेडी पारिसक्यो, तपाईँको नम्बर पठाइदिनु, ठेगाना पठाइदिनु भनेको भने यो चाहिँ मेरो एनिभर्सरीको लागि अरे।
ओहो पुरै फुटेछ है।
अनि यो चाहिँ तपाईँहरूको मायाको लागि अरे।
आमामामा thank you so much यति धेरै मायाको लागि। के अरे नाम?
तुलसी खत्री, तुलसी खत्री।
तुलसी खत्री राणालाई चाहिँ thank you so much भन्न चाहन्छु। प्रोफाइल देखाइदेऊ न छोरी। उहाँलाई चाहिँ एकदम धेरै धेरै thank you so much यस्तो राम्रो गिफ्ट पठाइदिनु भएकोमा।
सुर्खेतदेखि अस्ति हो पठाइदिनु भएको चाहिँ, आज
आज बल्ल यहाँमा के गरी ल्याइदियो त यस्तो हाम्रो मायालाई?
यस्तो यसरी टाँसिया रहेछ क्या, म त एकै ठाउँमा रहेछ, फेरि छुट्टा छुट्टै होला तपाईँको नि मेरो नि भनेको त एकै ठाउँमा रहेछ। अनि निकालेको त सब झाराम झुरुम अघि ल्याउँदै सबै छिनछिन बजिरहेको थियो, म थाहा थिएँ कि फुट्यो भनेर।
यामा त यसलाई त मिलाउनु।
अब यसलाई अर्कोमा हाल्न मिल्छ, अर्कोमा हाल्नु, यसमा सिसा छैन
अर्को पुरै के एउटा पनि सिसा छैन है योमा चाहिँ। ल ठिकै छ, हामी यसलाई रिपेयर गर्छौँ। Thank you so much यस्तो राम्रो गिफ्टको लागि भन्न चाहन्छु होइन। आमामामामामा पर्दैन भने पनि पठाइदिने मान्छेको।
यहाँमा। मैले ओइलबाट हो त पहिल्यैदेखि के भन्छ अरे तपाईँहरूको लागि, तपाईँको बर्थडेमा नि भन्नुभएको थियो, तपाईँले आफै भो भन्नुभएको थियो नि त। अनि मैले पनि अस्ति मैले तपाईँहरूको लागि रेडी गरिसकेँ, अब पठाउनु मात्रै बाँकी, म बजार आएर बसेको भनेको भने गरेर करले पठाइदिएको। मैले अझ विमललाई पनि सोधेको थिएँ, छोडिदेऊ हो अब बिग फ्यान हो त्यस्तो त भनिहाल्छ नि भो भन्नुभएको थियो। अनि मैले पठाइदिइसकेँ, म फर्किनु लागेको कि छिटो पठाइदिनु ठेगाना भने भने गरेर आज पठाइदिएँ।
आमामामा thank you thank you thank you so much.
यहाँनिर चाहिँ।
ल मैले चाहिँ सानोलाई देखाउँदैछु कस्तो लाग्यो यो गिफ्ट?
दामी छ, तर सिसा चाहिँ फुटेछ।
दामी छ है। अब सिसा फुटेछ त नि ल्याउँदाखेरि। अब यो गिफ्टलाई चाहिँ हामी यहाँ यसरी राख्नेछौँ होइन, टक्क झलक्क देख्दा पनि याद होस्, टक्क लाएर होइन हेर्न सक्नुहुन्छ। Thank you so much है तुलसा सिस्टरलाई। फेरि पनि यहाँ पुरा यहाँ यसरी राखिदिनुपर्छ क्या, अनि दामी देखिन्छ यहाँनिर नि त होइन त। अब यति भन्दै चाहिँ अब मेरो जिन्दगीमा पहिलोचोटि यति धेरै गिफ्ट आएको होइन, पहिलो सेकेन्ड टाइम भन्नु पऱ्यो। एकचोटि चाहिँ मलाई चुरा पोते सोतेहरू यस्तो आएको थियो, यो सेकेन्ड टाइम भयो गिफ्ट होइन। यति धेरै तपाईँहरूले उ गर्नु पनि पर्दैन क्या। अब हाम्रो काम भनेको त रमाइलो गराउने हो हाम्रो दर्शकहरूलाई होइन। अनि हाम्रो कामले यति धेरै इम्प्रेस, तपाईँहरू यति धेरै रमाउनुहुन्छ भने त why not होइन। सो साथीहरू फेरि पनि thank you so much भन्न चाहनुहुन्छ आफैले आफैलाई। सो फेरि पनि एकदम धेरै धेरै धन्यवाद हाम्रो तुलसा सिस्टरलाई भन्दै बिदा भई। हस् नमस्ते, बाई बाई एभ्रिवान।